सधैँ झोलामा पहिले नै छाता हाल्ने म आज अलिकति उसो भएछु। खै पानी रोकेला जस्तो पनि छैन। यहाँ कुरेर बस्यो भने झन् अबेला हुन्छ। रुजेरै भए पनि हिँड्छु अब। पानी पनि कति परेको फेरि, आकाशबाट बर्सेको वर्षै छ। तल हिँड्ने बाटो पनि जलमग्न भइसक्यो। हिँड्न त हिँड्छु भने फेरि अस्तिको जस्तो ज्वरो आयो भने गाह्रो पो पर्छ त। तातो पानी खुवाउने मान्छे पनि छैन। बरु एकछिन ओत नै लागेर बस्छु। आधी घन्टासम्म त कसो नरोकिएला र। अमरेको दैनिकी यस्तै हो। पानी परोस् या प्रचण्ड गर्मी होस्, उसको पाइलाभन्दा बढी मस्तिष्क चल्छ। एकैछिन अगाडि लिएको निर्णयलाई पनि प्रहरीले केरकार गरे झैँ आफूले नै आफूलाई प्रश्न गर्छ, आफूले नै आफ्नो मस्तिष्क विरुद्ध जाहेरी दिन्छ, आफूले नै सोधपुछ गर्छ, अनुसन्धान गर्छ, प्रमाणको खोजी गर्छ। तर अफसोस, आफ्नो मस्तिष्कलाई एकैछिन पनि थुनामा राख्दैन। आफ्नो मस्तिष्कलाई खुला नै छाड्न मन पराउँछ, खुला आकाशमा उड्ने चरा जस्तो। तर यो चराको खुट्टा भने आफ्नो पिञ्जरामा नै बाँधिएको छ। पिञ्जरा बाहिर रहेर पनि यो चराले खुला आकाशको आनन्द लिन पाएको छैन। उसको मस्तिष्क निर्बाध रूपमा खुला भएर सोचे तापनि अन्त्यमा कुनै एक कुरामा गाँठो परेर घन्टौँ वा दिनौँसम्म अड्किन्छ। अरूको दिनको सुरुवात चियासँग होला, तर उसको दिनको सुरुवात अतिविचारसँग हुन्छ। अतिविचार गरेर ऊर्जा उत्पन्न हुने भए उसको कपालबाट चट्याङ नै निस्कन्थ्यो होला। अचानक परेको चट्याङ र फेरि दन्किएर पर्न थालेको पानीले गर्दा उसले अघि भर्खर त्यत्रो अतिविचार गरेर लिएको निर्णयलाई फेरि बदल्ने सोच गर्छ। यो असारे झरी रोकिन्छ भनेर कुरेर बस्यो भने बिहानै हुन्छ होला। रात पनि छिपिसक्यो, फेरि चोरहरूको पनि बिगबिगी छ। बिस्तारै हिँड्न नै थाल्नु पर्ला। बरु कोठामा पुग्ने बित्तिकै तातो न्यानो गरेर बसौँला। यो तातो निर्णयलाई उसले सेलाउन नदिकनै आफ्नो बाटो तताइहाल्छ। त्यो जलमग्न बाटोमा उसले आफ्ना पाइलाहरू होसियारीपूर्वक अघि चाल्छ। बाटो त पुरै पानीको भेलले भरिसकेछ। सायद यतिको पानी धेरै पछि परेको थियो। पानी रोकिने पनि नाम निशान छैन। सबैतिर जलमग्न भएकाले होला बाटोमा कतै पनि बत्ती बलेको छैन। निष्पट्ट अँध्यारो, मुसलधारे पानी र त्यसमाथि झन् जलमग्न बाटो। अमरेलाई आफ्नो घरसम्मको यात्रा तय गर्न पनि हम्मे हम्मे परिरहेको छ। रुज्न त पुरै रुजिसके, अब अझै ढिला गऱ्यो भने चिसोले पनि समाउँछ। बरु चाँडो हिँड्न थाल्नु पर्ला, अमरेले सोध्छ। बिस्तारै बिस्तारै आफ्नो गति बढाउँदै हिँडेको अमरेलाई बाटोमा रहेको खाल्टोमा ठेस लाग्छ र त्यस ढुङ्गा र गिटी छरिएको बाटोमा बजारिएर छेउको ढलमा खस्छ। यो घटनाहरूको श्रृङ्खला यति छिटो घट्छ कि अमरेले कुनै प्रतिक्रिया दिने समय पनि पाउँदैन। गलेको जिउ अनि त्यसमाथि त्यो बाटोमा बजारिएर अमरे निकै कमजोर भएको छ। आफूले सके जति बल लगाएर त्यस ढलमा तैरन खोज्छ, तर जति जति ऊ बल लगाउन खोज्छ त्यति त्यति ऊ डुब्दै जान्छ। पानीको भेल उसको मुखबाट पस्छ र बिस्तारै बिस्तारै अमरेलाई त्यस पानीको भेलले आफूसँगै बगाउँदै लैजान्छ। अघि थोरै थोरै हलचल भए पनि गरिरहेको अमरेले हार मानिसकेको छ। अचानक उसको आँखामा चम्किलो प्रकाश पर्छ, सेतो प्रकाश। उसले एकाएक आफ्नो शरीरमा भएका चोटहरू निको भएको महसुस गर्छ। उसले आफूलाई कपासभन्दा पनि हलुका भएको महसुस गर्छ। त्यस चम्किलो प्रकाशको सामुन्ने आफ्नो अगाडि एक विशाल आकृति देख्छ। हातमा मोटा मोटा सुनका बाला लगाएका, लामो बाक्लो दारी पालेका अनि टाउकोमा सुनको मुकुट लगाएको। उसलाई आफू कुनै धार्मिक टेलिश्रृङ्खला हेर्दैछु झैँ महसुस हुन्छ। ऊ अकमक्क पर्छ। छोटो समयमा नै यति धेरै घटना घट्दै गर्दा उसको मस्तिष्कलाई पनि हरेक घटना श्रृङ्खला बुझ्न नै समय लाग्दैछ। उसले मनमनै सोध्छ, कतै म लडेर बेहोस भएको देखेर यी मुकुट लगाएका मान्छेले मलाई उठाएर यहाँ त ल्याएनन्? कतै यिनले मेरो अङ्ग तस्करी त गर्न ल्याएनन् मलाई यहाँ? अमरे हतार हतार आफ्नो सर्ट माथि सारेर आफ्नो पेटमा छामछाम चुमचुम गर्दै हेर्छ। आफ्नो शरीरमा कुनै पनि असामान्यता नदेखेपछि ऊ लामो राहतको सास फेर्छ अनि मनमनै सोध्छ, सायद मेरो अङ्ग निकाल्ने प्रक्रिया सुरु भइसकेको छैन होला। यहाँबाट म त्यसैले चाँडोभन्दा चाँडो भागिहाल्नुपर्छ। ऊ आफ्नो आँखा चिम्लिएर त्यस मुकुटधारी व्यक्तिबाट टाढा भाग्न थाल्छ।
आफूले सके जति जोर लगाएर भाग्छ, पछाडि नफर्किकन भाग्छ। अचानक अगाडि कुनै वस्तुमा ठोकिएर अमरे भुइँमा लड्न पुग्छ। यसो आफ्नो मुन्टो मासतिर फर्काएर हेर्दा आफ्नो अगाडि फेरि त्यही मुकुटधारी मान्छे देख्छ। त्यस मुकुटधारी मानिस पनि खिर्का छोडी छोडी हाँस्न थाल्छ अनि भन्छ, अमरे त मरिसकिस्, तेरो भाग्य र आयु लेखेको कलमको मसी यही आजको दिन सकियो। यो नै तेरो जीवनको पूर्ण विराम हो। अब तैँले पृथ्वीलाई अन्तिम पटक अलविदा भनेर मसँग जानुपर्नेछ। अमरे अक्क न बक्क पर्छ। के वास्तविकता हो, के कल्पना हो, बुझ्न सक्दैन। उसलाई लाग्छ कि त्यस मानिसले उसलाई उल्लु बनाउँदैछ, उसको अङ्गको तस्करी गर्न अनेक थरी कथाहरू बुन्दैछ। अमरे आफ्नो वरिपरि हेर्छ। आफ्नो आँखाले देख्न भ्याएसम्म सबै सेतो नै सेतो देख्छ। के आकाश, के धरती अनि के क्षितिज, आफ्नो सामुन्ने सबै सेतो मात्रै देख्छ। भाग्ने बाटो नदेखेपछि उसले त्यस मानिससँग सम्झौताको प्रस्ताव राख्न खोज्छ। मलाई थाहा छ तपाईँले मेरो अङ्ग तस्करी गर्न खोज्नु भएको हो। बरु मलाई बाँच्न पुग्ने अङ्ग छाडिदिएर सबै अङ्ग राख्नुहोस्, तर मलाई जान दिनुहोस्। मेरा अनेक अपूर्ण इच्छा र आकाङ्क्षा छन्। मलाई अझै जिउन छ, आफ्नो सपनालाई विपनाको आकार दिनु छ। मलाई कृपया बाँच्न दिनुहोस्। मुकुटधारी मानिस अझै बेसरी हाँस्न थाल्छ। तैँले अझै बुझिनस् केटा, त मरिसकिस्। तेरो इच्छा आकाङ्क्षालाई त तँ स्वयं आफूले नै वर्षौँ अघि श्रद्धाञ्जली दिइसकिस्। त त जिउँदो रहँदा रहँदै पनि वर्षौँ अघि नै मरिसकेको थिइस्। अहिले त केवल तैँले सास मात्र लिन छोडेको हो। तर पनि तेरो पापका पृष्ठहरू सबै खाली रहेछन्। त्यसैले त माग्छस् भने म तँलाई जीवनको 5 दिन भेट दिन्छु। जे जे गर्न सोचेका कुराहरू गर्न भ्याउँछस् त यो 5 दिनमा गर। साँझमा बिस्कुन फिजाए जस्तो आफ्नो जीवनको साँझमा अपूर्ण इच्छा आकाङ्क्षाको बिस्कुन फिजा। अमरे अझै पनि केही बुझ्न सकेको छैन। के हुँदैछ, के साँचो हो, के झुटो हो। त्यत्तिकैमा त्यो सेतो प्रकाश अचानक कालो भइदिन्छ अनि ऊ आफ्नो शरीर चिसो भएको महसुस गर्छ। आफूलाई फेरि अचानक अघिकै स्थितिमा पाउँछ। एकैछिन अघि आफू झरेको ढलमै पुग्छ। उसको बाँच्ने सङ्घर्ष फेरि सुरु हुन्छ। उसले फेरि आफूले सके जति जोर लगाएर तैरिन खोज्छ। अचानक उसको हात कसैले समाएको महसुस गर्छ। त्यस हातले उसलाई एकैचोटिमा ढलबाट बाहिर निकालिदिन्छ। अमरे त्यही ढलको छेउमा पल्टिएर आफ्नो पेटमा भरिएको ढलको पानी उल्टी गर्छ। उसको शरीर एकदम कमजोर भइसकेको छ। उसँग आफ्नो मुन्टो उठाउने पनि ताकत छैन। त्यही पनि हिम्मत जुटाएर अलिकति उठ्ने कोसिस गर्छ र त्यो सहयोगी हातलाई धन्यवाद दिन भनी पछाडि फर्कन्छ। तर आफ्नो वरिपरि केही पनि देख्दैन। चारैतिर निष्पट्ट अँध्यारो बाहेक अरू केही देख्दैन। ऊ छ्याङ्ग हुन्छ। उसले अघि त्यो मुकुट लगाएको मानिसले भनेको कुरा सम्झन्छ। म तँलाई जीवनको 5 दिन भेट दिन्छु। जे जे गर्न सोचेका कुराहरू गर्न भ्याउँछस् त यो 5 दिनमा गर।